सिम्ले गाउँको त्यो पुरानो पिपलको रुखमुनि जब एउटा सानो बच्चाको पैतालाको छाप देखियो, तब सबैलाई थाहा भयो कि अब कसैको भयानक मृत्यु निश्चित छ। त्यो गाउँमा धेरै वर्षदेखि कुहिरो कहिले हटेको थिएन, किनकि त्यहाँका मानिसहरूले एउटी निर्दोष आमालाई बोक्सीको आरोप लगाएर जिउँदै खाडलमा पुरेका थिए। मेरो हजुरबुबाले सधैँ भन्नुहुन्थ्यो कि जब गाउँको त्यो पुरानो ढोल कसैले नछोई आफै बज्न थाल्छ, सम्झनुहोस् कि त्यो अधुरो बदलाको समय अब आइसकेको छ। गुमाने धामीले त्यो रात आफ्नो ओछ्यानमा सुतिरहेको बेला कसैले बिस्तारै ढोका ढकढकाएको आवाज सुन्यो, तर बाहिर हेर्दा त्यहाँ कुहिरो बाहेक कोही पनि थिएन। उसले जब फेरि आँखा चिम्ल्यो, उसले महसुस गर्यो कि त्यो हराएको बालकको आत्मा उसको पलङको ठिक छेउमा उभिएर उसलाई एकनासले हेरिरहेको छ। बालकको अनुहार पुरै खाली थियो, मानौ कसैले उसको आँखाहरू र मुख माटोले पुरिदिएको होस्, र उसको पुरै शरीरबाट कुहिएको माटो र रगतको डरलाग्दो गन्ध आइरहेको थियो। त्यो बालकले बिस्तारै आफ्नो चिसो हात गुमानेको घाँटीतिर बढाउँदै गर्दा बाहिर पिपलको रुखबाट एउटी आइमाईको भयानक हाँसो सुनियो, जसले पुरै गाउँको सातो उडाइदियो। अहिले तिम्रो कोठाको अँध्यारो कुनाबाट पनि कसैले तिमीलाई एकनासले हेरिरहेको जस्तो महसुस भइरहेको होला, तर तिमी भने अझै पनि यो भिडियो हेरेरै बसिरहेका छौ।